गुठी विधेयकको विरोधमा माइतीघर मण्डलामा सांस्कृतिक बाजागाजासहित सृजनात्मक विरोध गरिरहेका अभियन्ताको प्रदर्शन लामो समय टिक्न पाएन। शान्तिपूर्ण प्रदर्शनमा प्रहरीले पानीको फोहरासहित लाठीचार्जमा उत्रिएपछि अवस्था एकैछिनमा तनावपूर्ण बन्यो। गुठी विधेयकको विरोधमा भएको प्रदर्शनमा प्रहरीले लाठीचार्ज गर्दा 12 जना भन्दा बढी घाइते भएका छन्। लाठीचार्जबाट गम्भीर घाइते भएका असनका सजीव बज्राचार्य र महेश कारञ्जितलाई अन्नपूर्ण न्युरो अस्पताल र नर्भिक अस्पताल पुर्याइएको थियो। डाक्टर महेशमान श्रेष्ठ, अनिश वैद्य लगायत 6 जना अभियन्ता पक्राउ परेका छन्। शान्तिपूर्ण आन्दोलनमा दमन भएको भन्दै नेपाल भाषा मंकाः खलःले भर्त्सना गरेको छ भने सम्पदा बचाउ अभियानका अभियन्ताले आन्दोलनमा उत्रिने चेतावनी दिएका छन्।
जसरी पुलिसहरूले चाहिँ बर्बर दमन गर्यो, त्यसको हामी घोर निन्दा गर्छौँ, हामी त्यसको घोर विरोध गर्छौँ। पुलिस दमन गरेर यो समस्या समाधान हुने छैन। त्यसकारण यो विधेयकको विरोधमा हामी अझ सशक्तसँग गरिकन लाग्छौँ। हामी नेवार मात्रै होइन, देशका सम्पूर्ण गुठीसँग सम्बन्धित, त्यो चाहे आर्य होस्, त्यो चाहे ब्राह्मण होस्, त्यो चाहे खस होस्, त्यो चाहे मैथिली होस्, हामी संयुक्त रूपमा सशक्त हामी यसको विरोध गर्छौँ।
गुठीको विधेयक ल्याउन लाग्छ, त्यसले गर्दाखेरि हाम्रो सबैको पहिचानै गुम्न लाग्यो भनेर आज हामीले होसियारी गर्नको लागि सांस्कृतिक रूपमा हामीले माइतीघर मण्डला, जहाँ हामीले अनेकौँ हाम्रो जनताको स्वर गुन्जाउने एउटा ठाउँ हो त्यो, त्यहाँ आएर चाहिँ हामीले विरोध गर्दै थियौँ। शान्तिपूर्ण रूपमै हामीले चाहिँ तपाईँलाई बाजागाजासहित हाम्रो मागहरू राख्दै थियौँ। तपाईँलाई 81 पानीको फोहोराहरू ल्यायो र जुन किसिमले तपाईँलाई धरनामा सहभागी पब्लिकहरूलाई चाहिँ तपाईँलाई उत्तेजित बनाउने किसिमले जुन किसिमले उहाँहरूले लाठी घोच्नेदेखि लिएर हरेक कामहरू चाहिँ त्यहाँ भइसकेको गतिविधि भएपछि यो दमनले अब चाहिँ आन्दोलनको एउटा सङ्केत र सुरुवात चाहिँ अब दिएको भन्ने चाहिँ हामीले महसुस गरेका छौँ।
सरकारले गुठी विधेयकमा गुठी संस्थान हटाएर प्राधिकरण गठन गर्ने तयारी स्वरूप विधेयक पारितका लागि संसदमा लगेपछि सम्पदा बचाउ अभियानका अभियन्ता र उपत्यकाका स्थानीय विधेयक पारित नगर्न दबाब दिँदै आन्दोलनमा उत्रिएका हुन्। नेपालमा सांस्कृतिक सभ्यता र परम्परा संरक्षण गर्नका लागि गठन गरिएका 2282 राजगुठी छन्। सोही जग्गा भूमाफियाको कब्जामा पार्ने विधेयक आएको भन्दै उपत्यकावासी आन्दोलित बनेका हुन्। आन्दोलनलाई दबाउन खोजे देशव्यापी रूपमा प्रदर्शनमा उत्रिने अभियन्ताहरूले चेतावनी दिएका छन्। क्यामेरा पर्सन प्रदीप केसीका साथमा जितेन्द्र श्रेष्ठ, काठमाडौँ।